बाई। गुराँसको जुस लिएर आएको छ, स्प्राइटहरू जस्तो काम गर्छ नि त। ऐसा बिर्सेर म चाहिँ यहाँनिर अर्कालाई सापट बनाइरहेको छु। कस्तो दामी फलेछ लसुन चाहिँ हेर्नुहोस् है यहाँनिर। Good morning. So तपाईँहरूलाई जय मसीह, साथै छेजुलो, साथै नमस्ते। सो साथीहरू, अनि अहिले भने चाहिँ आपा र म चाहिँ अन्त हाम्रो पुरानो घरमा अस्ति हाम्रो ऐँची फालेको थियो नि त। सो त्यहाँनिर चाहिँ एउटा गारा छ नि त फाल्नुपर्ने। अन्त अस्ति म पनि उता कता गान्तोकहरू जाने काम परेर फेरि अन्त भ्याएको थिएन, पानी परेको परेर। सो आज चाहिँ अलिक उख्रिरहेको छ नि त, अन्त चाहिँ आज चाहिँ जाँदैछु। यहाँनिर चाहिँ हामीले गुराँसको जुस पनि बोकिरहेको छु, तपाईँलाई अलिक भरे देखाउनेछु। अन्त मेरो ग्लोभ्स छ अनि मेरो हाइसा छ। सो आपा चाहिँ अगाडि गइसक्नु भयो होइन। अनि तपाईँलाई अब पर गएर मात्रै भेट्छु, किनभने एकदमै बेसी टाढो छ नि त, आधी घन्टाहरू पर्छ नि त। हाम्रो अस्ति मैले तपाईँलाई घर देखाएको थिएँ। सो मेरो जन्म घर। सो त्यहाँदेखि तलनिर चाहिँ फाल्नुपर्ने छ, एउटै गाडा मात्रै छ। त्यो चाहिँ किन एउटा गाडा मात्रै भन्नुहुन्छ भने चाहिँ आपाहरूले चाहिँ पोहोर चाहिँ त्यहाँनिर चाहिँ अलैँचीको बिरुवा लगाउनु भएको थियो रहेछ। अनि घारी भयो भने चाहिँ त्यो बिरुवा मर्छ अरे। सो त्यही भएर चाहिँ त्यो फाल्नु जाँदैछु। अनि चाहिँ हल्का मेकअप चाहिँ होइन कि आज चाहिँ मैले ब्ल्याक कलरको लिपस्टिक लगाइरहेको छु। सो जङ्गलमा किनभने अलिक जुगाहरू तर्सुस् भनेर नि त कि साह्रो मलाई टोक्नु आउँछ कि कालो देखेर ए कालो ओठ भएको केटी रहेछ भनेर सायद बा भएको छ कि भनेर चाहिँ। अन्त चाहिँ तपाईँले कपाल छोडेर जानु भइरहेको रहेछ भन्नुहुन्छ भने चाहिँ कपाल चाहिँ त्यतिकै मैले कोरेको छुइनँ नि त, त्यतिकै छोडिरहेको छु। सो लाबर बोकिरहेको छु। अहिले चाहिँ अब त्यस्तो गरम भएको छैन, काम गर्ने बेलामा चाहिँ बाँध्नुपर्छ गुराँसको जुस। सो मैले लगिदिइरहेको छु यहाँनिर बोजूलाई पनि। अन्त चाहिँ तपाईँलाई त्यहाँ पुगेर मात्रै भेट्नेछु। सो हेर्दै गर्नुहोस् होला। तपाईँहरू मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् होला, अनि सपोर्ट पनि गरिदिनुहोस् होला। युट्युबमा पनि तपाईँहरूले मलाई माया दिनुहोस् होला। युट्युबमा चाहिँ तपाईँहरू कन्फ्युजन हुनु भइरहेको होला। सो मेरो युट्युबमा चाहिँ दिना गुरुङ भिलेज भ्लग छ हो, अनि फेसबुक पेजमा चाहिँ दिलिसा गुरुङ छ। सो अनि म चाहिँ एउटै मान्छे हो। अनि खास चाहिँ मेरो मैले अन्त त्यतिकै फेसबुकमा चाहिँ मलाई दिलिसा मन परेर चाहिँ यसको यो पनि अर्थ पनि दामी रहेछ। सो अनि मलाई त्यही मन परेर चाहिँ मैले अब त्यो पहिला त अब त्यो फेसबुक पेजहरू गरेको थिइनँ नि त, त्यति बेला त जे पनि राख्दा हुन्थ्यो नि त। त्यही भएर चाहिँ मैले दिलिसा गुरुङ राखेको। सो तपाईँहरू त्यसमा कन्फ्युजन नहुनुहोस् होला। अनि दिना पनि मै हो, दिलिसा पनि मै हो, अनि म चाहिँ एउटै हो तर नाम चाहिँ दुइटा छ। सो तपाईँहरू त्यसमा कन्फ्युजन नभइदिनुहोस् होला। आपा यहाँ पर जानुहुँदैछ। यहाँनिर चाहिँ गाउँहरू बडाको घर आइपुगेँ होइन। यहाँनिर चाहिँ मकै दोरे पनि लगाएर त्यत्रो भइसकेको छ। हाम्रो यता पुरानो घरहरू चाहिँ अलिक औले हो नि त, अन्त मकै पनि छिटो पाक्छ अलिक। साल चाहिँ यहाँनिर चाहिँ बडाहरूकोमा ब्ल्याक र व्हाइट अहिले पनि रहेछ, बसिरहेछ अहिले। हेर्नु न यो ठुलो भएर पानीहरू पखाल्नु पर्छ। पानी खुट्टा पखालेको है साथीहरू। यहाँनिर भाउजू चाहिँ कुकुर डरलाग्दो पारेछ बडाहरूले। यहाँ तिनवटा रहेछ मम्मी, एउटा त्यहाँनिर आइपुगेँ। अब बिसाको पानी खाएर जाने अब फेरि भनेर ब्ल्याक टी मात्रै, दुधको त खाँदिनँ त म। मभन्दा अग्लो मकै यहाँनिर चाहिँ जमरा निक्लिन आँटेछ मकैको। म चाहिँ भर्खर हाम्रो पुरानो घरमाथि पुग्दैछु। बडाहरूकोबाट चाहिँ चिया खाएर चाहिँ हिँडेको। तरिका बाटो जस्तो छ यहाँनिर हेर्नुहोस् होला। पुरानो यहाँ घर देख्छ नि, यो भयो लोवर माङदङ, अन्त यहाँ अप्पर माङदङ। यो पारि पारि देख्ने चाहिँ बोरोङ हो होइन, अप्पर बोरोङ लोवर बोरोङ। अनि यता देख्ने चाहिँ रालङ गुम्फाहरू पनि सायद देख्छ होइन। अन्त यहाँनिर देख्दै गर्ने चाहिँ सलिरामहरू देख्दैछ यो चाहिँ। सो यहाँनिर यो टावर भएको चाहिँ कौडीहरू हो। यो हाम्रो पुरानो घरदेखि चाहिँ सबै देख्छ नि त। यता चित्रे चाहिँ यता पर्छ हो। सो छेलिरहेको छ। म चाहिँ अलैँची बारीमा आइपुगेँ होइन। आपाले चाहिँ यहाँनिर हेर्नुहोस् ल कति फालिसकेछ भन्दाखेरि चाहिँ यहाँदेखि हो फुल लाग्दै रहेछ अलैँचीको, फाल्दै रहेछ। अस्ति हामीले यो मोटी फालेको थियो, यो चाहिँ अब पर यो रुखदेखि उतै फाल्नुपर्छ। यहाँ चाहिँ बिरुवाहरू रोपेछ नि त, आपाले यहाँ चाहिँ फाल्नुहुँदैछ है। अबिजाले खाँदैछ अब हिँडेर। अन्त यो अब घाँस लाने कुरै छैन नि त। नजिक यता बसौँ भने पनि रोड निकै अलिक निकै हिँड्नुपर्छ नि त। सो हामी घरदेखि फेरि अलिकति यतापट्टि अलिकति 2-3 मिनट हिँड्नु पर्दाखेरि हामीलाई कति साह्रो पर्छ हो। अन्त सामानहरू ल्याएको बेलामा झन् अब यहाँ बस्यो भने चाहिँ अब रोडदेखि सामान ल्याउनु पुरा हामीलाई साह्रो पर्छ। अब बानी हरायो नि त मान्छेलाई, के हो पहिला अब कस्तो कस्तो टाढोदेखि सामानहरू बोक्थ्यो भने, सो अहिले चाहिँ कहीँदेखि अब टाढोदेखि चाहिँ हामी सक्दैन होइन, त्यो मनै पर्दैन। अहिले सक्दैन, झोला त बोक्नु सक्दैन।
10 केजी चामल बोक्नु सक्दैन, अन्त यो जिउको के फाइदा। जुस पनि आइस हो, सबै आइस हो। लास्टमा हाइसा आइने सब के रे फाड्नु आइस त अन्त हाल्दैन रहेछ हौ, बाउले नै नहालिदिएको।
मैले सबै हालेको आफै झिकेर कहाँमा राखिरहेको।
मैले वाइन मात्रै निकाल्यो हाइसा बिनाको। साथी हो, मैले चाहिँ हाइसै छैन जस्तो झोलामा चाहिँ। अन्त लसुन हाइसा बिर्सेर म चाहिँ यहाँनिर अर्कालाई सापट बनाइरहन्छु। साथीहरू यस्तो हुन्छ। यहाँनिर बाबा पनि हुनुहुन्छ, लसुन उखुनु सकाउनु हुँदैछ। कस्तो दामी फलेछ लसुन चाहिँ हेर्नुहोस् है यहाँनिर।
चाहियो भने माग्नु होला।
चाहियो भने अर्डर गर्नुहोस् अरे। कसरी किलो हो यो? 300 रुपियाँ किलो अरे यहाँ दादाले भनेको। 300 रुपियाँ किलो, 2 केजी लग्यो भने 600 रुपियाँ मात्रै हो। तर महँगो छ नि है लसुन, दामी फलेछ अम्बो। अलैँचीको बिउ 3 रुपियाँ गोटा अरे। अलैँचीको बिउ चाहिँ
रोड साइड 4 रुपियाँ गोटा।
रोडमा चयो लग्यो भने चाहिँ 4 रुपियाँ गोटा अरे। ओ जिन्दगीमा हाइसा बिर्सेर आउँदाखेरि दुःख पाउँदो रहेछ।
ए ठुलो फलेछ।
हाइसा ए कत्रो ठुलो है हो यो, कुही माथि कुहिसकेछ नि। ए पानीले छिटो कुन्छ अरे नि। यहाँनिर चाहिँ लसुन चाहिँ भित्रभित्र खोज्दै निकाल्नुपर्छ। बचपनको घर है हे हमारा ये दौरा कटेरा हे। पौडी छ र त्यो साला सकौँ भनेको त हाइसा त्यस्तै हुन्छ र निकालिराखेको छ र। अब यो हाइसा गएर जानु होला, भरे ल्याइदिन्छु ल। तिनजना ससुरा बाउ ज्वाइँ छोरी मजाले मिलेर काम गर्नुहुँदैछ। ओ बाई बाई, म चाहिँ गएको। कतिवटा हाइसा पाएँ, अब चाहिँ गएको। बाउ रिसाएर अम भइसकेछ। भन्नुहुन्छ होला कतिजनाले यो बहिनी यत्रो भएर के साह्रो रिसाएको भन्नुहुन्छ होला कि। सो तपाईँहरूलाई म देखाउने चाहिँ किन चाहिँ म यति बेसी रिस गर्छु भन्दाखेरि चाहिँ जरायो अन्त कस्तो चाहिँ रिसाउँछ। आमामा अहिले हाइसा नल्याएको आज सकौँ भनेको थियो। आमामा सानो गाडी गरेन तर्सरी स्पिड कुदेर गरेँ। अर्काको बिचरा अल्छी फाड्न आएको हाइसा लिएर आएको। गुरुङहरू खतरै रिसमा चाहिँ थप। खुट्टामा गम्बुट टक्क लगाएर, हातमा ग्लोभ्स टक्क लगाएर ट्याक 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 कल गर्छु बाबालाई अलैँची बारीमा अलैँची फाड्नु ठ्याक्क। या या झन्डै भेटेन यस्तो आज। खुट्टामा गम्बुट टक्क लगाएर होइन कि हातमा ग्लोभ्स टक्क लगाएर, तर लास्टमा हातमा आइसै छैन भने अलैँची बारीमा फोन गरेर बाउलाई बोलाएर नि के काम होइन साथीहरू। सो यसरी हिँड्ने बेलामा चाहिँ म आफूलाई पनि भनेको कि झोलामा के छ के छैन पुरा हेरेर हिँड्नुपर्ने रहेछ। तपाईँहरूलाई एउटा घटना भन्नु मन पऱ्यो कि। सो हामी एक दिन सङ्गति चाहिँ उता बर्फुकमा त्यहाँनिर चाहिँ हामीलाई बोलाउनु भएको थियो। अनि त्यो दिन चाहिँ कस्तो भयो भने अचानक हामी बिहान जाने भयो हो। अनि हिस्मेदी र म थियो। सो दिदीले त पर्सहरू बोक्नु भएछ, म त गएँ हो लुगासुगा फेरेर। पर्स चाहिँ मैले रेडी गरेको थिएँ होइन, पर्स त घरमा छ हो। बाटोमा गएर यसो कता कता के बिर्स्यो के बिर्स्यो भयो कि होइन साथीहरू, टक्कै पर्स खोलेर हेरेको कि पर्सै छैन। अला अब गाडीमा गइरहेछ, गाडी पैसा त अब गाडीमा गएपछि त पैसा त दिनु पर्यो होइन। अब पैसा बिना त कसरी दाजु छैन भनेर भन्नु त मिलेन, सरम लाग्छ अब ठुलो भएको एटलिस्ट अब त होइन। अन्त टेन्सन भयो के गरौँ के गरौँ। दिदीलाई भन्यो तपाईँले मेरो भाडा यस्तो हालिदिनुहोस् कि तपाईँ घरमा आएपछि दिन्छु भनेर चाहिँ त्यो दिदीले हालिदिनु भयो। सो त्यसरी मिलाएको छु होइन। अनि आज पनि हाइसा नआउँदाखेरि चाहिँ बिचोक भएर झन् यहाँनिर बडाहरू दादाहरू घर नजिक छ र चाहिँ सजिलो भयो यो हामी ल्याउन पाएन। अनि नभए चाहिँ त्यत्रो पोखरी गएर आउनु भएको भए चाहिँ नि दिनभरि दिनै जान्थ्यो। सो म आफूलाई पनि भनेको तपाईँहरूले पनि हिँड्दै गएर चाहिँ झोलामा के के छ सो हेर्नुपर्ने रहेछ। सो अब स्टार्ट भित्ता त्यो छोरीलाई नै ल है त। हामीले चाहिँ ऊ परदेखि फालेर ल्याएको, डल्लै फालिसकेर चाहिँ यहाँनिर चाहिँ अब अस्तिको गोठ भएको आइपुग्नु आँट्यो। को कोलाई मन पर्यो मैले फालेको अलैँची चाहिँ गोडेको भित्ता कटिङ चाहिँ म छु यहाँनिर हो। यस्तो झ्यास छ नि त आम्मामा। सो मन पऱ्यो भने प्लिज कमेन्ट गर्नुहोस् होला यहाँनिर। गऱ्यो साथीहरू। अब चाहिँ एकैचोटि फाल्छ तपाईँले भेट्नुहुन्छ यता, किनभने पानी पर्छ अब छिटो गर्नुपर्छ नि।
छिटो भन्दा पनि यतिको चाहिँ हामीले हात छिटो चलाएको, आपाले पनि छिटो आपाले पनि छिटो काट्छ धान। अब म पनि डेली बानी हुनु त झन् छिटो हुन्थ्यो कि, तै पनि अब बानी छैन, तै पनि हात चाहिँ छिटै चल्दो रहेछ मेरो पनि। सो तपाईँलाई एकबार सकेर भेट्ने छु, त्यतिको लागि बाई। अब चाहिँ एकछिन रेस्ट गरेको साथीहरू, नङ पनि भाँचिन्छ भने दसैँ बहिनी हो, बल्ल बल्ल त्यति बनाएको। अब चाहिँ हामीले चाहिँ पानीको बदली चाहिँ गुराँसको जुस लिएर आएको छ। यो चाहिँ कोक स्प्राइट जस्तो काम गर्छ नि त, गुलियो खायो भने भोक पनि लाग्दैन।
होइन बनाएको।
पहिला चाहिँ यहाँ टपिसले स्टार्ट गर्छ, सेकेन्डमा चाहिँ म सेकेन्डमा चाहिँ कान्छी छोरीले स्टार्ट गर्छ है गाइस। आज तपाईँलाई जुगाले पनि खाएको छैन, मेरो अनुहार देखेर होला नि। कस्तो छ?
कडा तितो। अहिले हात काट्छ। अलिअलि खानु।
2 महिना भएको छ यो चाहिँ राखेको, कडा छ कडा। धन्न मैले बिहान चिनी फिटा ल्याएर मात्रै नभए त्यस्तो हुन्छ, खान सक्दैन। सो साथीहरू अब फेरि अब स्टार्ट गर्नुपर्छ एकछिन बसेर। 2:07 भएछ। हामी चाहिँ भर्खर आइसक्यो यहाँनिर फारेर। अब चाहिँ एकछिन बिसाउने, त्यहाँ तपाईँहरूलाई देखाउँछु कहाँदेखि कहाँसम्म चाहिँ फार्यो भनेर चाहिँ।
अस्ति
जुकाले यहाँनिर हातमा चाहिँ अलिक खायो जुकाले मलाई। यो पऱ्याङसम्म चाहिँ त्यहाँसम्म फारेको छ हो, यता पनि यो पऱ्याङसम्म फारेको छ आपाले। त्यहाँदेखि यो डल्लै फारेको हामीले। त्यहाँदेखि चाहिँ पानी पर्दैथ्यो नि त, उता मैले तपाईँलाई देखाएँ हो परसम्म फारेको हो। त्यहाँदेखि यता चाहिँ कति फारेको छ यहाँदेखि उता देखाउँछु। यो चाहिँ टुसा मजाले आएछ, टुसा मजाले आउँदो रहेछ। योहरू डल्लै फारेको हामीले मुनि मुनि। अस्ति त हामीले यहाँदेखि यो काँटा त यहाँदेखि उता मात्रै फारेको थियो नि त। सो आज त यो मुनि देख्दैन, मुनि डल्लै फारेको नि त हामीले। आज त ऊ परदेखि फारेको नि त, परदेखि चाहिँ हामीले फारे नै आज हामीले आम्बो चाहिँ मजाको भइरहेको छ यहाँनिर सम्म फारेको हामीले। साथीहरू हामीले यहाँदेखि फारेर लगेको थियो नि त, यहाँदेखि चाहिँ उतै पल्लोपट्टि फारेको। साथीहरू हामी चाहिँ गएको अब चाहिँ तपाईँहरूलाई देखाएँ कता कता फाऱ्यो भनेर। अनि पानी पर्दै थियो, पानी पर्दा चाहिँ फोनहरू राखेर चाहिँ भुँडेको आइबस्नु अल्छी हुन्छ नि त, भिजे पनि भिजोस् भनेर चाहिँ पानी झरेमै फारेको। सो अहिले चाहिँ फेरि घाम लागिरहेछ। अन्त आज चाहिँ खरे जुकाले चाहिँ निकै खायो, अनुहार पनि कालो भएर होला पुरा माटोहरू लागेर। अब घरमा गएर मुख धुनु मात्रै। साथीहरू फारेर त आएँ नि हो, यस्तो घुमेर जानुपर्छ, टक्क त्यो डाँडा देख्दैछ नि तपाईँले, त्यो डाँडा चाहिँ उतापट्टि काटेर जानुपर्छ। अन्त हरिस् नि हिँड्नै गाह्रो लाग्छ हो। कराएर घर चाहिँ माथि नै छ नि त। सो हामी मात्रै पोखरीमा गएर बसेको, रोड टाढो भएर मात्रै नभई बस्नु ठिक थियो अरे आपालाई चाहिँ फाटिसकेछ यहाँनिर। तर त्यस्तो तितो त हुँदैन होला नि हो। बाई। हामी चाहिँ भाउजूहरूकोमा पनि सो थुक्पा बनाएर बनाउनु भएको रहेछ। सो हाम्रो लागि पनि बनाइदिनु भएको रहेछ, बाबा र मेरो लागि पनि। सो अनि खाएँ, चियाहरू पनि खाएँ। अब चाहिँ हामी गएको, बाबा चाहिँ माथि पुगिसकेको छु हो म यहाँनिर। सो आजको भिडियो चाहिँ सम्म मात्रै। So bye bye, thank you for watching. फेरि पनि तपाईँलाई नेक्स्ट भ्लगमा भेट्नेछु। Love you all, bye bye.